जनतालाई एक आपसमा मर्न र मार्न उक्साएको कसले? राजाले। भ्रष्टाचारको दलदलमा देशलाई डुबाएको कसले? राजाले। देशका उद्योग कल कारखाना बेचेर खाएको कसले? राजाले। विदेशीलाई नागरिकता बाँडेको कसले? राजाले। देशलाई ऋणको बोझमा पारेको कसले? राजाले। अब पनि अरूलाई दोष देखाएर हाम्रा वर्तमान शासकहरूले छुट पाउँदैनन्। शेरबहादुर देउवाले वर्षौंदेखि पार्टी कब्जा गरेका छन्। एमाले ओलीको कब्जामा छ। 35 वर्षदेखि माओवादी प्रचण्डको तानाशाहीमा बाँचिरहेको छ। अनि यिनीहरू भन्छन् हामी लोकतन्त्रका लागि लडेका हौँ। लोकतन्त्रमा त व्यक्तिको स्वतन्त्रता हुन्छ, जिम्मेवार सरकार हुन्छ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हुन्छ, जनतालाई दिने सेवामै लोकतन्त्रको प्राण अडिएको हुन्छ। के यहाँ यी कुरा छन्? चुनाव हुने 5 वर्षमा एकपटक भोट हाल्ने कुरा मात्रैलाई लोकतन्त्र भन्ने हो भने यस्तो लोकतन्त्र त उत्तर कोरिया र भुटानमा पनि छ।